नमस्कार, म दिपीका गुरूङ। अनि आज दिनाङ्क 16 नोभेम्बर 2024 को दिन होटल गरुदाको कन्फरेन्स हलमा एउटा सभा डाकिएका थियौँ। हामी एउटा दार्जिलिङको सचेत नागरिकहरूद्वारा, नारीहरूद्वारा एउटा सभा डाकिएका थियौँ। यस सभामा धेरै सङ्घ संस्था, समाजहरूदेखि आइपुग्नु भएको थियो, हामीसित संलग्न हुनुभएको थियो है। अनि यस सभाको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रा सिलगढीमा धेरै, सिलगढी अनि सिलगढीदेखिको बाहिर धेरै हाम्रो चेलीहरूको हत्या, निर्मम हत्या भएको भएकै छ है। यसमा हामी घोर भर्त्सना गर्छौँ है, विरोध जनाउँछौँ। अनि के कारणले यो हत्याहरू हुँदैछ, अनि के हामी सचेत छैनौँ त, हाम्रा छोरीचेली सुरक्षित छैनन् त भन्ने हामीलाई आभास भएर हामीले यो एउटा सभा डाक्यौँ। अनि यो सभामा सम्पूर्ण यी कुराहरू छलफल भएर आज एउटा कमिटी गठन भएको छ र यस कमिटीको नाम छ गोर्खा वुमन्स एपेक्स कमिटी नाम रहेको छ। अनि यसमा सम्पूर्ण गाउँ सहर समाजदेखिको लिएर सचेत नागरिकहरू जो पनि हामीसित संलग्न भएर काम गर्न सक्नुहुनेछ, हामी यो तपाईँहरूलाई यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ। अनि यसमा धेरैवटा कुराहरू छलफल भएको छ, जस्तै भोलिको दिनमा गएर हामीले सिलगढीमा त्यहाँका सङ्घ संस्थाहरूसित बसेर बातचित गरेर हामीले प्रशासनिक तौरलाई अघि बढाउँदै प्रशासनसित पनि हामीले भेटघाट गरेर के कस्तो प्रकारले हामी अघि बढेर सचेत हाम्रा नानीहरूलाई गराउन सक्छौँ भन्ने यो बात पनि छलफल भयो है। अनि यहाँका दार्जिलिङका डिएम, एसपी लगायत सम्पूर्ण एडमिनिस्ट्रेटर बडीलाई पनि हामीले पत्राचार गरेर भेटवार्ता गर्नेछौँ। अनि त्यस पश्चात दार्जिलिङ, सिलगढी, खरसाङ, मिरिकमा पनि कमिटी गठन गरेर यसको हामीले एउटा अम्ब्रेला कमिटी बनाएर हामी अघि बढेर जानेछौँ। यसको मूल हामी भार चाहिँ सिलगढीलाई नै दिनेछौँ अनि हामी मुनिबाट बसेर यसको काम गर्नेछौँ है। भोलिको दिनमा हामीसित सिलगढीमा धेरै सङ्घ संस्था, वुमेन्स अर्गनाइजेसनहरूसित बातचित भइसके पश्चात आज उहाँहरू यहाँ आउन त सक्नु भएन, तर हामीसित संलग्न भएर काम गर्नु उहाँहरू तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ है। र हामीले आज उहाँहरूलाई नै यसको भार सुम्पिने साँच्चै सोचेका छौँ। अनि यो बातचित यसमा छलफल भयो है। अनि हाम्रा नानीहरू किन सुरक्षित छैनन् र के कारणले सुरक्षित छैनन् भन्दाखेरि चाहिँ हाम्रो अलिकति अभिभावकहरूको पनि यहाँनिर नेग्लिजेन्सी जस्तो है, अलिकति लापरवाही जस्तो लाग्यो है। हुन त प्रत्येक घरको अभिभावकले मेरो नानी नबिग्रियोस्, मेरो नानी नराम्रो सङ्गतमा नजाओस्, कुलतमा नफसोस् भन्ने नै चाहनुहुन्छ। तरै पनि हाम्रो नानीहरूले आमा बाउलाई नटेरेको जस्तो अलिकति भान हुँदैछ। अलिकति आमा बाउले पनि याद गर्नुपर्ने कुराहरू हामीले यहाँ देख्दैछौँ। र धेरैजसो अब चाँडै नै यो शीतकालीनको छुट्टी पश्चात हाम्रा नानीहरू सिलगढीतर्फ लाग्छन्। आजकल यो एउटा फेसनै भएको छ कि हाम्रो नानीहरू गएर सिलगढीमा ट्युसन पढ्ने, आइसिएससी, आइएससी ग्रेजुएसनको निम्ति ट्युसन पढ्ने भएको छ। त्यसले गर्दा पनि अलिकति अभिभावकहरू पनि सचेत बनिदिनुहोस्। तपाईँहरू नै गएर कहाँ तपाईँले नानीहरूलाई राख्नु हुँदैछ या तपाईँहरू नै बसेर पढाइदिने हामी यो अनुरोध पनि यहाँबाट गर्न चाहन्छौँ। कारण यस्तो खालको घटना बार बार नघटोस् भन्ने हामी चाहन्छौँ। अनि त्यहीँ बसेर जुनै पनि क्षेत्रमा काम गर्नुहुँदैछ है, नन गभर्मेन्ट अर्गनाइजेसनतिर तपाईँहरू जुन चाहिँ पनि काम गर्नुहुँदैछ, जुन चाहिँ पनि मलहरूतिर काम गर्नुहुँदैछ, जुनै पनि जग्गामा तपाईँले कार्यरत हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सचेत गराउन यहाँबाट चाहन्छौँ। तपाईँहरू कस्तो प्रकारले काम गर्नुहुँदैछ, कहाँ बसेर काम गर्नुहुँदैछ, यो पनि तपाईँहरूको हामी अब उसो चाहिँ यो जुन चाहिँ आज कमिटी बनिएको छ, त्यसले चाहिँ उहाँहरूको एउटा डाटा कलेक्सन गर्ने, हाम्रो यहाँबाट नानीहरू कति बाहिरिएर पढ्न जाँदैछ, अनि कति हाम्रो यहाँबाट बाहिरिएका काम गर्न जाने भाइ बहिनीहरू हुनुहुन्छ, दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूको एउटा डाटा कलेक्सन गर्ने पनि हामीले यहाँबाट निर्णय लिएका छौँ। र हामी रिक्वेस्ट गर्न चाहन्छौँ यहाँबाट, हामी हरेक क्षेत्रमा अहिले नै एकैचोटि काम गर्न सक्दैनौँ, तर सचेत नागरिकहरू हजुरहरू पनि हुनुहुन्छ। अनि प्रत्येक सरसमाजलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ, अब उसो तपाईँहरूको सरसमाजभित्र जति पनि नानीहरू, छोरी चेलीहरू, छोराहरू बाहिर पढ्न या काम गर्न जाँदैछन्, उहाँहरूले तपाईँहरूले नाम उठाइदिने, को कसो कस्तो प्रकारले जाँदैछ। अनि प्रत्येक अभिभावकले पनि तपाईँहरूको नानी बाहिर जान अघि यो नामहरू सरसमाजलाई दिने तपाईँहरूको पनि एउटा भार बन्छ है। अनि यस कार्यलाई हामी यस्तो प्रकारले अघि बढाउने भन्दै हामीले यहाँबाट निर्णय लिएको छौँ। अनि तपाईँहरूको सहयोगको खाँचो हामीलाई छ है। हामी एक्लैले, हामीले यो सानो कमिटीले केही पनि गर्न सक्दैनौँ। हरेक दार्जिलिङको प्रत्येक सचेत नागरिक अघि आइदिनुहोस्, यो सन्दर्भमा काम गर्नको निम्ति अघि बढिदिनुहोस् भन्ने हामी चाहन्छौँ। अनि रिक्वेस्ट छ, तपाईँहरू एक एकजना नागरिक सचेत बनेर आफ्नो छोराछोरीलाई सँगसँगै अरूको छोराछोरी पनि नबिग्रोस् भन्ने हेतु लिएर अघि आएर हामीसित काम गर्नु, अघि बढिदिनुहोस् भन्दै हामी यहाँबाट यो दुई शब्द यही भन्न चाहन्छौँ। धन्यवाद।
आजको यो हजुरहरूको सभा बैठकमा चाहिँ अन्य अब फर्दर हजुरहरूले के के गर्नुहुन्छ, कमिटी त गठन गर्नुभयो, कस्तो प्रकारले काम गर्नुहुन्छ त्यो पनि पारित गर्नुभएको छ होला नि, त्यसबारे पनि अलिकति बताइदिनुहोस् न।
हामीले आज जुन चाहिँ यो कमिटी गठन गरे पश्चात चाहिँ फर्स्ट चाहिँ हामीले प्रत्येक सरसमाजलाई चिठी दिएर सरसमाजको प्रेसिडेन्ट सेक्रेटरीलाई डाकिएर उहाँहरूलाई एउटा सचेत गराएर उहाँहरूले एउटा बाहिरिएको नानीहरूको नामहरू लिस्ट आउट गरिदिने हामी यो गर्न चाहन्छौँ। अनि उहाँहरूलाई पनि समाजलाई कि उहाँहरूले पनि दायित्व बन्छ कि उहाँहरूको पनि नानीहरूलाई यहाँबाट बाहिरिन अघि नै अलिकति अवेरनेस गरिदिनुहोस् भन्ने हामी यो पनि भन्न चाहन्छौँ। त्यस पश्चात हामी गएर यहाँबाट यहाँ पहिला त दार्जिलिङकै प्रशासनिक है एडमिनिस्ट्रेटरलाई, एसपी सर, डिएम सर अनि जति पनि हुनुहुन्छ लगायत लाई पत्रचार गरेर हामी बातचित गर्नेछौँ। त्यस पश्चात हामीले सोचेको छौँ हामी सिलगढीतर्फ लागेर सिलगढीमा धेरैजनासित बातचित हुँदाखेरि यो अर्गनाइजेसनहरूले हामीसित काम गर्छु भनेर भन्नुभएको छ। अनि हामी उहाँहरूलाई नै एउटा भार दिने, कारण सिलगढी नै मूल हाम्रो एउटा ठाउँ भएकोले सिलगढीमै यो घटनाहरू घरिघरि घटेकोले गर्दाखेरि चाहिँ सिलगढीकै एउटा अर्गनाइजेसन नारीको बनाएर चाहिँ उहाँहरूलाई नै भार दिएर हामी मुनि बसेर काम गर्ने हामीले यो सोचेका छौँ। प्रत्येक सरसमाज सिलगढीबाट पनि डाकेर एउटा मिटिङ राख्ने हामीले यो सोचेको छौँ। अनि सिलगढीमै पनि गएर त्यहाँको प्रशासनलाई हामी पत्राचार गरेर भेटवार्ता गर्ने अनि स्कुल्सहरूमा गएर पनि यो अवेरनेस क्याम्पहरू राख्ने भन्ने हामीले यो पनि सोचेको छौँ।
आजको तपाईँको सभामा गैर सरकारी संस्थाहरूको को को रहेको छ?
आज लक्ष्य समूहबाट हुनुहुन्थ्यो अनि हाम्रो यता मुखबन्द काम सुरु अनि कञ्चनजङ्घा उद्धार केन्द्रबाट अनि हेल्प फर किड्सबाट हुनुहुन्थ्यो अनि धेरैवटा त्यस्ता सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, भागोपबाट हुनुहुन्थ्यो, जनआवाजबाट हुनुहुन्थ्यो।
आउँदो भविष्यमा आउँदो दिनमा तपाईँको के रणनीति, के पहल, यो जुन चाहिँ अब के अरे सिलगढीमा जुन चाहिँ है है उनीहरूले यो कस्तो किसिमले चाहिँ तपाईँहरू काम गर्नुहुन्छ?
अब यो काम त हामीले त्यही भन्दैछौँ है, जुन चाहिँ अब यहाँनिर हामीले एउटा कमिटी बनायौँ, त्यो कमिटी गएर सिलगढीसित बातचित गरे पश्चात चाहिँ बातचित चाहिँ भइसकेको छ है। अनि त्यहाँ एउटा कमिटी फर्म गरेर चाहिँ खरसाङ, कालिम्पोङ, मिरिकमा पनि यो कमिटी गरेर चाहिँ सिलगढीलाई चाहिँ मूल भार दिने अनि उहाँहरूले सङ्घ संस्थाहरूसित बसेर जुन चाहिँ बातचित गरेर एउटा कमिटी बनाउनुहुन्छ, त्यस पश्चात चाहिँ प्रशासनिक तौरमा हामी अघि बढ्ने, उहाँहरूलाई पनि एउटा पत्रचारहरू गरेर बातचित गरेपछि स्कुल्सहरूतिर अनि जग्गा जग्गा जति पनि हाम्रो बाहिरिएर मलहरूतिर है, यो जुनै पनि हस्पिटल जहाँ पनि काम गर्नुहुँदैछ, नर्सिङ होमहरूतिर काम गर्नु, उहाँहरूलाई एउटा अवेरनेस क्याम्पहरू गराउने है। अनि उहाँहरूको विशेष गरी चाहिँ डाटा कलेक्ट गर्ने सरसमाजहरूद्वारा अनि हामी एउटा डाटा कलेक्ट गरेर राख्ने कि हाम्रो नानीहरू कति बाहिरिएको छ र कति बाहिर छ, कुन जग्गामा छ, कस्तो प्रकारले छ। अब यसमा चाहिँ अभिभावकको पनि भूमिका बन्छ कि उहाँहरूले पनि मेरो नानी बाहिर गएको छ भन्ने चाहिँ सरसमाजलाई दिनु पर्यो।
यो विषयवस्तु लिएर तपाईँले सिलगढीलाई मात्रै महत्त्व दिने कि दार्जिलिङलाई, कालिम्पोङ, खरसाङ, मिरिकलाई पनि महत्त्व दिएर त्यतिकै महत्त्व दिएर काम गर्नुहुन्छ?
सम्पूर्णलाई नै दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी सँगसँगै हामीले सिक्किमलाई पनि जोडेर सिक्किममा पनि हाम्रै नानीहरू छ है, डुवर्स सबैलाई लिएर चाहिँ, कारण यो घटना एक ठाउँबाट मात्रै घटेको होइन, धेरैवटा ठाउँमा भइसकेको छ। अब उसो चाहिँ यस्तो खालको घटना बारम्बार नदोहोरियोस्। अनि प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि झट्टभन्दा झट्ट जति पनि नानीहरूको यो केसहरू चल्दैछ, झट्टभन्दा झट्ट यो ढिलाइ भएको जस्तो देख्दैछौँ, त्यो पनि हामी यहाँबाट भन्न चाहन्छौँ कि झट्टभन्दा झट्ट यो चाहिँ छिटो केस सर्ट आउट भएर अपराधीले सजाय पाएको हुनुपर्छ भन्ने हामी यो पनि माग राख्छौँ।
तपाईँहरू त प्रायः दार्जिलिङबाटै देखिन्छ है, दार्जिलिङलाई चाहिँ कस्तो किसिमको सोच राख्नुहुन्छ यो विषयवस्तु?
दार्जिलिङमा चाहिँ हामीले सर समाजहरूसित पहिला पत्राचार गरेर सेक्रेटरी प्रेसिडेन्टलाई भेटवार्ता गरेर चाहिँ एउटा मिटिङ गर्ने, मिटिङ कल गरेपछि चाहिँ उहाँहरूले कस्तो प्रकारले हाम्रो नानीहरू बाहिरिँदैछ भनेर डाटा कलेक्सन उहाँहरूले पनि गरिदिने, किनभने सर समाजलाई याद हुन्छ नि हाम्रो नानीहरू कहाँ जाँदैछ भन्ने त एक एकजनालाई त हामी यत्रो दार्जिलिङ ठुलो छ है, त्यो गर्नु सक्दैनौँ र सर समाजले हामीलाई दिनु भएपछि चाहिँ हामीले फेरि त्यसलाई फर्दर के गर्नुपर्छ गर्ने, अनि प्रशासनलाई पनि पत्राचार गरेर भेटवार्ता गरेर नै हामीले बातचित गरेर के कसो हुँदैछ यो पनि अघि बढाउने।
तपाईँहरूको रेस्टुरेन्ट, क्याफे हाउसहरूलाई लिएर पनि अलिकति पनि उनीहरूसँग पनि एउटा केही एउटा अवेरनेस एउटा त्यो कार्यक्रमहरू सोच्नुहुन्छ?
एकदमै एकदमै सबैलाई नै सबै सबै क्षेत्रमा जति पनि बाहिरिएर हाम्रो नानीहरू काम गर्दैछ उनीहरूलाई चाहिँ हामी यो अवेरनेस क्याम्प गर्ने।
उनीहरूसँग पत्राचार कस्तो प्रकारले गर्नुहुन्छ, उनीहरूलाई के भनेर चाहिँ बताउनुहुन्छ? जस्तै यो रेस्टुरेन्ट भयो है, विशेष त्यहाँदेखि नै हामी देख्यौँ है, अब जस्तो टिनेजरहरू ज्यादा आएर त्यहाँ है, त्यहीँबाट नै यो वृद्धि हुँदै जान्छ नि, उनीहरूलाई चाहिँ के कस्तो किसिमले गर्नुहुन्छ?
त्यो अब हामीले यस्तो गाली गरेर कुटेर त केही पनि गर्न सक्छौँ, सम्झाउनु सक्छौँ होइन।
होइन, विशेष रेस्टुरेन्ट
विशेष चाहिँ उहाँहरूलाई चाहिँ अब आफूहरू पनि अलिक सचेत हुनु पर्यो है। अब उहाँहरू समग्रमा काम गर्नुहुन्छ, त्यो ठाउँभित्र हुँदैन त्यो काण्ड, एक एकजना अलग अलग भएर चाहिँ जहाँ बस्नु हुँदैछ त्यो ठाउँतिर हुँदैछ है। र त्यो बस्ने ठाउँहरूको लागि चाहिँ हामीले त्यही कारण चाहिँ सिलगढीमा गएर चाहिँ त्यो सर समाजलाई पनि पत्राचार गरेर चाहिँ उहाँहरूले पनि डाटा कलेक्ट गरिदिने, अनि उहाँहरूको पनि त्यो एरियाको थानालाई पनि हामी भन्ने कि कतिजना चाहिँ हाम्रो बाहिरबाट आएर बसेको छ, त्यो पनि उहाँहरूले पनि याद गरिदिनु भयो भने चाहिँ यो प्रकारले चाहिँ हामी अघि बढ्न सक्छौँ होला जस्तो लाग्छ।
अब थोरै है वयस्क 40 वर्षहरूले है यहाँनिर उपस्थित है, उहाँको के सुझाव थियो?
सबैको सुझाव यही थियो कि हामीले हाम्रो नानीहरूलाई सुरक्षित पार्नै पर्छ, राख्नै पर्छ है। तर अब हाम्रो बाध्यता के छ भन्दा चाहिँ दार्जिलिङ सानो ठाउँ भएकोले गर्दाखेरि यहाँनिर पढ्नको निम्ति पनि हामी बाहिरै जानुपर्छ। सानो हस्पिटलमा अलिकति ठुलो बिमार भयो भने हामी सिलगढी नै जानुपर्छ, अनि सरसामान लिन पनि सिलगढी नै जानुपर्छ। केही कुराको लागि पनि सिलगढी चाहिँ हामी झर्नै पर्छ र सिलगढीलाई नै चाहिँ पहिला हामीले एउटा ठाउँ हो जुन चाहिँ कि हामी पुग्नै पर्छ र सिलगढीमै यो काण्डहरू भएको कारणले चाहिँ सिलगढीमै गएर हामीले यो रोकथाम गर्नुपर्छ भन्ने चाहिँ छ सबैजनाको नै।
हजुर, सङ्घ सङ्गठनहरूले त अब आफ्नो आफ्नो काम गर्दै गर्छन्, तर नानीहरू चाहिँ सबैभन्दा बेसी बस्ने भनेको चाहिँ अभिभावकसँग हो।
ज्यू,
हजुरहरूले यहाँबाट अभिभावकहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
एकदमै यो चाहिँ अब विशेष गरी है हाम्रो अभिभावकहरूलाई एकदमै नम्र निवेदन अनि रिक्वेस्ट पनि गर्न चाहन्छौँ कि मेरो मात्रै नानी सप्रियो भनेर म खुसी भएर हुँदैन है, मेरो छोराछोरी राम्रो भयो भनेर म खुसी भएर हुँदैन कि मेरो पल्लो घरको नानी बिग्रिँदैछ भन्यो भने तपाईँहरूको पनि दायित्व बन्छ कि यो नानीहरूलाई हेरिदिने है। म यही रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण हाम्रो अभिभावकहरूलाई है, विशेष गरी दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट जति पनि नानीहरू बाहिर जाँदैछन् भने तपाईँहरूले सम्झाउनुहोस्, बुझाउनुहोस्, पढ्नकै निम्ति भए पनि आफ्नो नानीहरूलाई अलिकति याद राखिदिनुहोस्। विशेष बरु तपाईँहरू आफै गएर उहाँहरूसित बसेर तपाईँहरूले पढाउने या केही काम गर्ने तपाईँहरू बसिदिने एउटा अभिभावकहरू हुनुहुन्छ है। तपाईँहरूले नै भनेको तपाईँहरू 24 घन्टा नभए पनि 12 घन्टा आफ्नो नानीहरूसित बस्नुहुन्छ, तपाईँहरूकै दायित्व हो यो गर्ने है। र पल्लो घरको नानी बिग्रिँदैछ मलाई केही पर्दैन भन्ने त्यस्तो पनि नसोचिदिनुहोस्, मेरो समाजको नानी बिग्रिँदैछ मेरो नानी ठिकै छ भनेर त्यो पनि नसोचिदिनुहोस्, किनभने मेरो समाज मेरो घरको नानी नबिग्रे तापनि मेरो समाजको नानी बिग्रिँदैछ भने आज हाम्रो जाति कतातिर लाग्दैछ त्यो पनि सोचिदिनुहोस्। अनि हाम्रो जाति होचित हेलित भएको कारणले आज यो पनि हो जस्तो लागेर हामी एउटा सचेत नागरिक बनेर अघि आएका छौँ। र विशेष गरी अब उपरान्त यो पनि भन्न चाहन्छौँ अभिभावकहरूलाई, हामी यहाँबाट तपाईँहरूलाई रिक्वेस्ट त हामीले गर्दै नै छौँ, साथसाथै भोलिको दिनमा तपाईँहरूको नानीलाई कसैले दुई थप्पड लाउँदैछ, बिग्रिएको, नराम्रो ठाउँमा भेटिएको, नराम्रो कुरा गर्दै गरेको खण्डमा भनेदेखि तपाईँहरू पनि रिसाउने काम चाहिँ छैन। कारण यो चाहिँ एकदमै सम्पूर्ण जातिलाई लाग्दैछ। यसले गर्दाखेरि चाहिँ हामी भोलिको दिनमा कुनै पनि हदसम्म कदम चाल्न सक्छौँ। त्यसको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ यहाँबाट नरिसाइदिने कोही पनि अभिभावकहरू, कारण हाम्रो नानीहरू एकदमै एकदमै बिग्रेर गएको हामीले देख्दैछौँ, भान पनि हुँदैछ हामीलाई र नै हामी अघि बढेका छौँ। र अभिभावकहरूले सम्हालेर आफ्नो नानीहरूलाई राखिदिने अनि नमानेको नभएको खण्डमा हामी केही पनि गर्न सक्छौँ, यसमा पनि तपाईँहरू नरिसाइदिने यो पनि भन्न चाहन्छौँ। धन्यवाद।